नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न निर्वाचनपछि जे दृश्य देखिएको छ, आज 275 जना सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह रासोपाको संसदीय दलमा चयन भएका छन् र उनी अब प्रधानमन्त्री हुँदैछन्। देशको प्रजातन्त्र आए यता उनी दोस्रो कान्छो प्रधानमन्त्री हुन्। 35 वर्षमा प्रधानमन्त्री बन्ने उनले यो सौभाग्य प्राप्त गरेका छन्। सम्भवतः अब बालेन प्रधानमन्त्री बन्दैछन् र मुलुकको अवस्था अथवा मुलुकको बागडोरको जिम्मेवारी लिँदैछन्। त्यही बेला गएको भदौ 23 र 24 गते जुन विध्वंस र वितण्डापूर्ण आन्दोलन भयो, त्यसको छानबिनका लागि प्रधानमन्त्री सुशीला कार्कीले गौरी कार्कीको नेतृत्वमा एउटा आयोग बनाइन्। त्यो आयोगको प्रतिवेदन 3 महिनामा सार्वजनिक हुनुपर्ने, तर 6 महिनामा बल्ल प्रधानमन्त्रीलाई हस्तान्तरण गरियो। सार्वजनिक भएको थिएन। सञ्चार माध्यम मार्फत त्यो छताछुल्ल भइसकेपछि त्यसमा उठेका विभिन्न जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, प्रधानमन्त्रीले किन सार्वजनिक गर्न सक्नु भएन र त्यो सार्वजनिक प्रतिवेदनमा मुख्यतया तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई अभियोजन गरेर जेलमै राख्नका लागि, पक्राउ गर्नकै लागि 3 देखि 7 वर्षसम्मको कैद तोकिएको कुरा सार्वजनिक भयो। त्यो बाहेक अरू पनि छन्। यो सरकारले किन सार्वजनिक गरेन, मिडिया मार्फत सार्वजनिक भयो र सार्वजनिक प्रतिवेदन कार्यान्वयन गर्नका लागि बालेन शाहलाई कति चुनौती छ। बालेन शपथ लिँदैछन्, वैदिक परम्परा अनुसार शपथ लिँदैछन्। यी सम्पूर्ण कुरामा केन्द्रित भएर आज हामी फौजदारी कानुनका ज्ञाता एवं अधिवक्ता मणिराम उपाध्यायसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म अधिवक्ता मणिराम उपाध्यायलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँ अन्तर्राष्ट्रिय फौजदारी कानुनको पनि जानकार हुनुहुन्छ, ज्ञाता पनि हुनुहुन्छ। गएको भदौ 23 र 24 गते जुन किसिमको वितण्डा भयो, सुशीला कार्की प्रधानमन्त्री बनेपछि उहाँले छानबिनका लागि जाँचबुझ गर्न भनेर एउटा आयोग बनाउनु भयो गौरीबहादुर कार्कीको नेतृत्वमा। त्यो आयोगको समयसीमा 3 महिना थियो, म्याद थप गरेर 6 महिना पुर्याउनु भयो। चुनाव अगाडि यो सार्वजनिक भएको भए के हुन्थ्यो थाहा छैन। चुनाव पछाडि त्यो आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। प्रधानमन्त्रीले त्यसलाई सार्वजनिक गर्ने आँट गर्नु भएन, तर उहाँले नगरे पनि सञ्चार माध्यमबाट चुहिएर बाहिर आइसक्यो। त्यसमा भएका 907 पेजमा के के छन् सबै छताछुल्ल भइसक्यो। यो विषयलाई एउटा कानुनको जानकारका हिसाबले, अधिवक्ताका हिसाबले यहाँले कसरी लिनुभएको छ? जुन कुरा सरकारले गर्नु पर्थ्यो सरकार चुक्यो, सञ्चार माध्यम मार्फत बाहिर आउने स्थिति बन्यो, यहाँले कसरी लिनुभएको छ यो विषयमा? मैले यहाँबाट सुरुवात।
यसलाई चाहिँ म सुखद पक्ष भन्छु। सुखद पक्ष किन भन्छु भने राज्यको लगानी लागेको, राज्यको समस्या समाधानका लागि कुनै आयोग बन्छ भने त्यसको त्यो प्रतिवेदन सधैँ दराजमा थन्क्याउने जो परम्परा थियो त्यो कसैका लागि फलदायक पनि छैन, फाइदाजनक पनि थिएन। जहाँसम्म सञ्चार माध्यमले संविधानले दिएको अधिकार, सञ्चार माध्यमको कार्यक्षेत्र भनेको जनतालाई सूचनाको हक प्रदान गर्ने हो। कहाँबाट गर्ने, कसरी गर्ने, कुन तरिकाबाट गर्ने, त्यो सञ्चार माध्यमको आफ्नो विषयवस्तु भयो।
हजुर
जेसुकै भए पनि राज्यले अहिलेसम्म धेरै प्रतिवेदन तयार गर्यो, धेरै आयोगहरूका प्रतिवेदन तयार गरेर दराजमा थन्किएका छन्। सञ्चार माध्यमले ती आयोगका प्रतिवेदनहरू पब्लिक समक्ष ल्याउने अहिलेसम्म हिम्मत गरेको हामीले देखेका थिएनौँ। भलै यो प्रतिवेदन पनि तपाईँको आयोगले बनाएर सरकारलाई बुझाइसकेको थियो, तर सरकारले यसलाई प्रतिवेदनलाई बाहिर ल्याउने आँट गर्न सकेको अवस्था थिएन। अब यो प्रतिवेदनलाई चाहिँ यसको जनता, यो धेरै चासोको विषय थियो। भाद्र 23 र 24 गतेको घटनामा को दोषी छन्, को दोषी छैनन्, कसले सजाय पाउनुपर्नेछ, कसले सजाय नपाउनु पर्नेछ, यसको बारेमा कसरी अनुसन्धान भएको छ भन्ने विषयमा आम पक्ष, जनता पनि थिए, सञ्चार माध्यम पनि थिए, बौद्धिक वर्ग पनि थिए, इभन जसले गल्ती गरेका थिए हामीलाई कतिसम्म कैदको व्यवस्था गरेको छ, हामीले हाम्रो गल्तीलाई कसरी त्यहाँ औँल्याइएको छ भनेर जान्न उनीहरू पनि चाहिरहेका थिए।
हजुर
त्यसैले यो प्रतिवेदनलाई सरकारले आफै पनि चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्ने थियो, तर त्यसमा सरकार चुक्यो। यद्यपि आम सञ्चार माध्यमले जसले जनताको सूचना सम्बन्धी हकलाई सुरक्षित गर्ने दायित्व बोकेका थिए, उनीहरूले आफ्नो कर्तव्य निभाए। त्यसैले यो प्रतिवेदन गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जो आयोगको प्रतिवेदन छ, यो पब्लिस हुनु नेपाली जनताले चाहिँ सत्य तथ्य थाहा पाउने, जानकारी पाउने उचित र भरपर्दो माध्यम भएको हुनाले मलाई यो प्रतिवेदन पब्लिक भएकोमा, सार्वजनिक भएकोमा मैले त्यसको सुखद पक्ष पनि देखेको छु।
भनेपछि सार्वजनिक हुनु सुखद पक्ष हो। धोका हुँदाहुँदै झ्यालबाट जसरी प्रवेश गर्ने काम भयो, सरकारले सरकारकै तौर तरिकाले अथवा सरकारबाटै सार्वजनिक भएको भए यो कुरालाई स्वाभाविक मानिन्थ्यो। सञ्चार माध्यमहरूले त खोज पत्रकारिता गर्छन्, उनीहरूले ल्याइदिए यो उनी सञ्चार माध्यमप्रति त हामी अनुग्रहित हुने कुरा भइहाल्यो यसमा कुनै।
विवाद छैन,
तर सरकारले चाहिँ किन हिम्मत नगरे होला? चुनाव अगाडि गरिदिएको भए यसको चुनावी परिणाम पनि फरक हुन सक्थ्यो भन्छन् मान्छेहरू। चुनाव पछाडि मतगणना चलिरहँदा कुन पार्टी अब कुन आकारमा आउँछ भन्ने लगभग निश्चित भइसकेपछि गौरीबहादुर कार्कीले सुशीला कार्की प्रधानमन्त्रीलाई यो हस्तान्तरण गर्नुभयो, तर प्रधानमन्त्रीले यो सार्वजनिक गर्ने हिम्मत राख्नु भएन र उहाँले त केसम्म गर्नुभयो भने मन्त्री परिषदको बैठकबाट अर्को एउटा आयोग बनाएर आयोगले अध्ययन गरेर यो प्रतिवेदन सार्वजनिक गर्ने भनेर उहाँले निर्णय नै गराउनु भयो।
बुझायो।
भने यस्तो लाचारी, यस्तो गैर जिम्मेवारी काम चाहिँ प्रधानमन्त्रीले किन गर्नुभयो होला? किन सार्वजनिक गर्ने हिम्मत गर्नु भएन होला? चुनाव अगाडि नै गर्दा झन् बेस्ट हुन्थ्यो।
यसमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की जो हाल
तत्कालीन नभनौँ, अझै उहाँ हुनुहुन्छ,
पनि अहिले पनि बहालै हुनुहुन्छ, अब आजको दिनसम्म बहालै हुनुहुन्छ उहाँ। तत्कालीन अवस्थामा त्यति बेलाको राजनीतिक दलले कुनै न कुनै शर्तमा राखेर उहाँलाई प्रधानमन्त्री बनाएको हुनसक्छ। अब त्यो कुरो बाहिर पब्लिस भएन,
आशंका भयो,
किनभने तब त्यति बेला चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदाखेरि त्यति बेलाका राजनीतिक दलहरू जो सत्तामा थिए, इभन केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायत सबैको सहमतिमा उहाँ प्रधानमन्त्री बनेको भन्ने त्यति बेला आम संसारमा हल्ला आएको थियो।
आएकै हुन्,
त्यसैले यो प्रतिवेदन बाहिर आउँदा अलिकति भए पनि ती दलहरूलाई यो प्रतिवेदनले कहीँ न कहीँ छोएको छ। जस्तो तपाईँको शेरबहादुर देउवाको पैसा जलेको कुरा भन्नुहोस्, केपी शर्मा ओलीको लापरवाहीको कुरा भन्नुहोस्, प्रधान सेनापतिको पनि जुन किसिमको जुन भूमिकामा हुनुपर्थ्यो त्यो भूमिका ननिभाएको कुरा भन्नुहोस्, राज्यका प्रशासनिक निकायको भूमिका भन्नुहोस्, सबैको बारेमा यो प्रतिवेदनले औँल्याएको छ।
पैसा जलेको विषयमा शङ्कास्पद भनेर भनेको छ,
यसको अर्थ के हो भने ती राज्यका निकाय तत्त निकायहरूमा यसको जो छाप परेको छ, जनताले तिनीहरूको स्टाटस थाहा पाइसकेपछि जुन किसिमको विश्वास हिजो गरेका थिए अब विश्वसनीयता कम हुँदै जान्छ। यदि ती संस्थाले आफ्नो विश्वसनीयता बढाउने हो भने अब देखिने गरी केही काम गर्नुपर्ने हुन्छ। त्यसैले सुशीला कार्कीले चाहिँ ती संस्थाको विश्वसनीयता पनि नगुमोस्, के छ त्यो अरू जनताले थाहा नपाओस्, अध्ययन अनुसन्धान भइसक्यो, थाहा पाउँदाखेरि हिजो उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि कमसेकम जसले बनाएको थियो उहाँहरूप्रतिको तपाईँको अब एउटा के भन्छन् सदाशयता त्यो पनि जोगिहाल्ने।
सदाशयता,
प्रतिवेदन बनाइसकेपछि आन्दोलनकारीको पनि जब तोडफोड भएका घटनाहरूको बारेमा त्यहाँ डकुमेन्टेसन भइसकेपछि त्यो पनि एउटा काम सकिहाल्ने। साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने चाहना सुशीला कार्कीको थियो, त्यो देखियो।
लठी पनि नभाँचियोस्,
हेर्नुहोस्, देखियो, किनभने प्रतिवेदन बन्नु भनेको आन्दोलनकारीको अब चाहनालाई सबै समेट्ने भयो।
त्यो इन्टेन्सन देखियो।
त्यो पब्लिस नहुनु भनेको जसलाई जसलाई दोष लगाएका थिए उनीहरूको दोष नदेखिने भयो, नदेखेपछि उनीहरू पनि अनुग्राहित हुने भए। त्यसैले यी सबै कुराका लागि उहाँले त्यो गर्नुभएको थियो। तर दुर्भाग्यवश के भयो भने अब उहाँको नियन्त्रणमा केही कुरा पनि भएन र आम सञ्चार वर्गले चाहिँ यसलाई पब्लिस गर्नुभयो। त्यसैले उहाँले चाहिँ पछि पनि कहिलेकाहीँ सम्भावना रहिरहन्छ, यिनै दलबाट केही लिन सकिन्छ कि भन्ने पनि होला, अथवा यिनै दलले हिजो उहाँलाई न्यायाधीश प्रधान न्यायाधीश बनाएका थिए, त्यो कम्पेन्सेसनलाई परिपूर्ति गर्नको लागि पनि उहाँले त्यो नगर्न नचाहेको हुनसक्ला। यी यावत कुराले गर्दा उहाँले चाहिँ पब्लिस गर्न हिम्मत गर्नु भएन। यद्यपि यो अब पब्लिस भएरै छोडिसक्यो, पब्लिस भइसकेपछि अब कसले पब्लिस गर्यो कसरी गर्यो भन्ने कुरो भएन, त्यो डकुमेन्ट चाहिँ आधिकारिक हो कि होइन भन्ने कुरामा अब डिबेट छैन, त्यो आधिकारिक नै देखियो। यसको कार्यान्वयनको बाटो चाहिँ के होला कसो होला त्यो अर्को छलफलको विषय होला। तर अब सुशीला कार्कीलाई चाहिँ अब सबैको चित्त बुझाउनै पर्ने बाध्यताले गर्दा
तपाईँले यो सर्प पनि मर्ने लठी पनि नभाँचिने भनेर भन्नु, के यो प्रतिवेदन सुशीला कार्कीले सार्वजनिक गरेको भए उहाँलाई कुनै जोखिम हुन सक्थ्यो अथवा यो प्रतिवेदनले कुनै जोखिम ल्याउन सक्ने कारणले उहाँ चाहिँ सेफ ल्यान्डिङ हुन चाहनुभयो? फेरि ठ्याक्कै जब बालेन शाह प्रधानमन्त्री बन्ने सङ्घारमा यो प्रतिवेदन सार्वजनिक भएको छ, यसले के जोखिम ल्याउन सक्छ भन्ने सुशीला कार्कीलाई डर हो?
होइन, जोखिम भन्दा पनि उहाँलाई चाहिँ हिजो अब मलाई लाग्छ राजनीतिक दलको सदस्यता भएन भने हिजो प्रधानमन्त्री बन्न उहाँलाई सजिलो नहुन सक्थ्यो होला। एउटा प्रधानमन्त्री बन्दाखेरि पनि उहाँले कुनै कमिटमेन्ट गरेको पनि हुनसक्छ, त्यो तपाईँहरूलाई थाहा हुँदैन, त्यो कुराहरू जानकारी नै हुँदैन, त्यो पब्लिस पनि हुँदैन। ती आफ्नो धर्म निभाउनु पर्ने पनि बाध्यता थियो होला। त्यसैले हिजोका दलहरूले उहाँलाई सदस्यता देखाएको, कुनै कमिटमेन्ट पनि थियो होला। अब यो पब्लिस गर्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ समस्या हुने, यी सबै कुरा समस्या हुने हुँदा
होइन, उहाँ त अब एउटा जिम्मेवारी पुरा गरेर निर्वाचन गरेर नयाँ संसदलाई नयाँ व्यक्तिलाई सत्ता हस्तान्तरण गरेर निस्किदियो। पुराना दलसँग लेनादेना पनि के भएर उनीहरू शक्तिमा पनि अत्यन्तै खुम्चिएको अवस्था छ। उहाँलाई भोलि कुनै नियुक्ति खाउँला भन्नु पनि छैन। उहाँलाई जनताले जुन विश्वास गरेर पठाए, आइरन लेडीको परिचय दिए, अथवा उहाँले म 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सक्छु भन्नुहुन्थ्यो, मागो मार्नु भएन। उहाँले भनेका कुराहरू सम्झिने भने त उदेक लाएर आउँछ, किन बाँकी राख्नु भएको छैन हिजो भन्न? र आज उहाँलाई चाहिँ सत्तामा हुँदै उहाँकै नेतृत्वमा यो सार्वजनिक गर्दै गयो, उहाँ के बिग्रिन्थ्यो? पुरानो दलसँगका सन्धि सहमति जब जेन्टलम्यान एग्रिमेन्टले के मानेको छ र?
यस्तो छ हेर्नुहोस्, यो समस्या दलसँग होइन। उहाँलाई हिजो एमाले काङ्ग्रेसभन्दा पनि ती काङ्ग्रेसका ती पदाधिकारी जस्तो प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीलाई फोन गर्नुपर्ने, प्रधानमन्त्री हुँदा तपाईँको देउवालाई फोन गर्नुपर्ने, प्रधानमन्त्री हुँदा प्रचण्डलाई फोन गर्नुपर्ने। अहिले यो पब्लिस हुँदा दललाई होइन व्यक्तिलाई। अब जस्तो रमेश लेखकलाई समात्यो भने काङ्ग्रेस दललाई अहिले के फरक पार्ला र? जस्तो केपी शर्मा ओलीलाई हतकडी लगाउँदाखेरि त्यसले एमाले के फरक पार्ला र? त्यो समस्या होइन। त्यसैले दललाई भन्दा व्यक्तिलाई फरक पार्ने अहिलेको अवस्था देखिएको र यी व्यक्तिले हिजो सदाशयताका कारण ती प्रधानमन्त्री बनेको,
त्यति तिनीहरूको सदाशयताका लागि उहाँले सार्वजनिक नगरे होला।
त्योभन्दा अरू त कुनै कारण देख्दैन म। किनभने किन भन्नुहुन्छ भने अब राज्यको लगानी लागिसक्यो, प्रतिवेदन तपाईँको प्रधानमन्त्रीले बुझाइसक्यो। अब
उहाँले अर्को आयोग बनाएर अध्ययन गरेर सार्वजनिक गर्छुसम्म भन्नुभएको थियो, यस्तो चेपारो कुरा गर्नुभएको थियो।
होइन त्यो चाहिँ तपाईँको अहिले पनि तपाईँको पेस भएको प्रतिवेदन आफैमा अकाट्य प्रमाण हो। हेर्नुहोस्, त्यसको पनि फेरि अनुसन्धान हुन्छ। जस्तो गौरीबहादुर कार्कीले गृहमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई एउटा सजायको लागि सिफारिस गर्यो,
तत्कालीन प्रधानमन्त्रीले गरे, तत्कालीन प्रहरी प्रमुखले गरे, तत्तलाई
तत्तलाई गर्यो। त्यो गर्ने बित्तिकै त्यही आधारमा चाहिँ उहाँलाई सजायको लागि अगाडि बढाउ, फेरि अनुसन्धान, अब अनुसन्धान गर्ने निकायले चाहिँ अनुसन्धान गर्ला उहाँलाई।
यो सिफारिस हो एक प्रकारले।
यो सिफारिस भयो, अनि यो यसो यसो गरेको देखिन्छ भन्ने प्रतिवेदन न हो यो। अनि प्रतिवेदनलाई थप जस्टिफाई गर्न त तपाईँको प्रत्यक्ष रूपमा उहाँलाई कटघेरामा उभ्याउनु पर्यो। अनि अरू त्यसका बेसिक डकुमेन्ट्सहरू के छन् त्यो प्रतिवेदनमा त जसरी त्यहाँ चाहिने कुरो थियो सबै चाहिने कुरो सबै कुरो चाहिँ त्यहाँ एक जसरी तपाईँको एउटा अभियोजन गर्दाखेरि सबै इलिमेन्ट्सहरू त्यहाँ कम्पोनेन्टहरू त्यहाँ जम्मा गरेको छैन, त्यसले सम्भावना देखाएको छ। जस्तो प्रधान सेनापतिले यसो गरेको थियो भन्ने सम्भावना देखाएको छ। अब प्रधान सेनापतिको बारेमा छुट्टै अभियोजन गर्ने हो भने त त्यहाँ छुट्टै एक किसिमको, मैले भन्न खोजेको यो प्रतिवेदनले विभिन्न पाटाहरू चाहिँ ओपन गरिदिएको छ, तर अकाट्य चाहिँ भएन। यिनीहरू अकाट्य हुनुको लागि थप अनुसन्धान आवश्यक पर्यो। उसले बाटो खोलिदियो, जस्तो न्यायालयमा यस्तो यस्तो अवस्था छ, वकिलहरूमा यस्तो अवस्था छ, कार्यपालिका यसरी बिग्रेको छ, कर्मचारी तन्त्र यसरी बिग्रेको छ, ती सबै बाटाहरू चाहिँ ओपन गरिदियो। तर यसको जिस्ट जो तपाईँको करक्ष कुरो भनिन्छ त्यो करक्ष कुरो त अब अनुसार जस्तो तपाईँको रवि लामिछानेको मुद्दामा संसदीय तपाईँको समितिले एउटा प्रतिवेदन पेस गर्यो सूर्यबहादुर थापाको संयोजकतामा, त त्यो प्रतिवेदनकै आधारमा चाहिँ तपाईँको उहाँलाई सजाय गरेको त्यसलाई अनुसन्धान गरियो, अनुसन्धानमा उहाँलाई बोलाइयो, बयान गरियो, त्यो प्रतिवेदनका कुराहरू पनि त्यहाँ समेटियो र थप कुरा पनि समेटियो। त्यो प्रतिवेदनको कुराहरू थप डकुमेन्ट्सले तपाईँ सपोर्ट गर्ने बित्तिकै तपाईँको एउटा मान्छे अभियोजनलाई अगाडि बढ्छ। यदि त्यो प्रतिवेदनमा एउटा कुरा छ, भोलि त्यो ग्राउन्डमा त्यो कुरा भेटाउन सकिएन भने अथवा थप अनुसन्धानमा त्यो कुरा प्रमाणित गर्न सकिएन भने प्रतिवेदनले पेस गरेको कुरा अनुसार नै सजाय हुन्छ भन्ने पनि होइन। त्यसैले यी यावत कुराहरूलाई मध्यनजर गर्दै अहिलेको जो प्रतिवेदन पेस भएको छ यसको बारेमा थप अनुसन्धान
भनेको यो प्रतिवेदन चाहिँ अभियोजन होइन,
होइन। यो चाहिँ तपाईँको यो मार्गनिर्देशक हो,
यो आयोगले चाहिँ अभियोजन गर्ने अधिकार छैन।
होइन। अभियोजन त तपाईँ छुट्टै विषयमा छुट्टै अभियोजन हुन्छ हेर्नुहोस्, किनभने
त्यसो भए यो प्रतिवेदनमा लगभग 300-400 जना मान्छेसँग बयान लिएको कुरा छ।
छ छ
907 पेजको प्रतिवेदन छ, 24 गतेको त उल्लेख छैन, 23 गतेको छ।
छ हजुर,
त्यसो भए तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई 3 देखि 10 वर्षको सजाय भनेको छ,
अभियोजन भनेको
अभियोजन भनेको छ। अरूहरूको हकमा यसले खुलाएको छैन, यो यस्तो गरेको बयान लिएको भनेर मात्रै छ।
छ।
उनीहरूलाई मात्रै चाहिँ अभियोजनको लागि चाहिँ सिफारिस गर्ने, अरूको हकमा चाहिँ नबोल्ने किन हो त यो?
मलाई चाहिँ यो प्रतिवेदनलाई मैले कसरी हेरेको छु भने म यो प्रतिवेदनको बारेमा पोजिटिभ छु, तर कुनै समस्या समाधानका लागि बनेको प्रतिवेदन हो भन्ने कुरामा म विश्वस्त छैन। हेर्नुहोस्, यो होइन, यो एउटा निबन्ध हो, यो प्रतिवेदन होइन।
भनेको यो चाहिँ तत्कालको झाडा टार्नको लागि भनेको थियो।
तपाईँको प्रतिवेदन भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँलाई कुनै रोग लागेछ, त्यो रोग लाग्दाखेरि के कारणले रोग लाग्यो, यसको निदान के हो, त्यति मात्रै सीमित गरिन्छ। हेर्नुहोस्, रोग लाग्ने कारण के हो, जस्तो कि त फोहोर पानी खानुभयो अथवा कुनै अब फोहोर खाना खानुभयो अथवा तपाईँको अब सङ्गतले लाग्यो के लाग्यो होइन।
हजुर,
जस्तो तपाईँको बिचमा कोभिडको बारेमा आएको थियो, कोभिड के कारण फैलियो भन्नु चिनको वुहान युनिभर्सिटीमा कहिले चमेराबाट फैलियो भन्ने हुन्छ, कहिले चाहिँ तपाईँको आणविक अब परमाणु बमको त्यो चुयो फैलियो भन्ने हुन्छ।
हो,
यद्यपि यो कारणले भन्ने कुरो अब एक्ज्याक्ट त त्यसको थाहा भएन हेर्नुहोस् होइन। तर मैले भनेको प्रतिवेदनको मुख्य मकसद भनेको तपाईँलाई कुनै समस्या छ भने त्यो समस्या किन आयो, यसको निदान के हो, प्रतिवेदन त्यतिमै सीमित हुन्छ। हेर्नुहोस्, यो प्रतिवेदनै होइन। हेर्नुहोस्, 23 र 24 गतेको घटना किन घट्यो भन्ने कुरो प्रतिवेदनले चाहिँ त्यसको लागि उसले चाहिँ 2046 सालदेखिको अहिले ब्याकग्राउन्ड बाँधेको छ। 46 सालदेखि तपाईँको अब सार्वजनिक सम्पत्ति, नेताको सम्पत्ति, न्यायालयले गरेको फैसलाहरू, तपाईँको त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीका कुराहरू, मन्त्रीका कुराहरू, सभासदका कुराहरू, भ्रष्टाचारका मुद्दाहरू, ती सबै घटना परिवेशलाई चाहिँ उसले 46 सालदेखिको घटना परिवेशलाई के उसले 23 र 24 गतेको घटनालाई केलाउँदाखेरि त्यतिसम्म जानुपर्ने थिएन। हेर्नुहोस्, 23को घटना किन घट्यो भन्ने कुरा उसले उल्लेख गर्दाखेरि उसको प्रतिवेदन के हुनुपर्थ्यो भने सर्वोच्च अदालतले सिधा कुरा .com भन्ने मुद्दामा सामाजिक सञ्जाल लगायतका यिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने गरी एउटा आदेश गरेको थियो, कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने भन्ने आदेश गरेको थियो। सरकारले चाहिँ तपाईँको सूचना के जारी गर्यो भने सर्वोच्च अदालतले यसरी फैसला गरेको छ, यसको कार्यान्वयन गर्नु पर्यो। त्यसैले कार्यान्वयन गर्ने दौरानमा नेपालमा रहेका सामाजिक सञ्जालहरूले चाहिँ नेपालमा दर्ता हुनु पर्यो, दर्ता नभएसम्मको लागि तपाईँको के छ हामी ओपन गर्दैनौँ भन्ने सरकारको नीति थियो। त्योभन्दा बढी केही पनि थिएन। हेर्नुहोस्, यो प्रतिवेदनले चाहिँ सर्वोच्च अदालतले चाहिँ गरेको त्यो फैसला, त्यो फैसलाको आधारमा सरकारले निकालेको विज्ञप्ति, प्रतिवेदन, एउटा प्रेस विज्ञप्ति, किनभने सर्वोच्चले यसरी फैसला गर्यो, यसलाई हामीले कार्यान्वयन गर्नु हाम्रो धर्म हो, त्यसैले यी सामाजिक सञ्जालले नेपालमा दर्ता नभएसम्म हामी चलाउन दिँदैनौँ भन्ने किसिमले उसले सूचना निकाल्यो। त्यो सूचना बमोजिममा हामी सामाजिक सञ्जाल सबै बन्द भयो। त्यसको आक्रोशित फलस्वरूप, त्यसको आक्रोशित का कारणले 23 गतेको घटना घटेको हो। यसको तपाईँ यसलाई कसरी न्यारो डाउनमा जानुहुन्छ भने 23 गतेको घटना किन घट्यो भने सामाजिक सञ्जाल लगायतका ती च्यानलहरू बन्द गरेका कारणले घटना घटेको हो। तर यो प्रतिवेदन कहाँ गयो भने 2046 सालदेखि गयो। हेर्नुहोस्, 46 सालदेखिका सरकार
अब त्यति बेला झलनाथ खनाल सञ्चार मन्त्री हुँदाखेरि गरेको कुरा पनि उल्लेख छ, 64 सालमा खड्गबहादुर विश्वकर्मा मन्त्री हुँदाखेरि गरेको कुरा पनि उल्लेख छ। अनि तपाईँले भने जस्तै सामाजिक सञ्जालहरू बन्द गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुरा पनि उल्लेख छ। पत्रकारको परिभाषा, पत्रकारको परिचय, पत्रकारको योग्यताका विषयमा पनि त्यो दिँदै नदिएको होमवर्क असाइनमेन्ट पनि गरेको छ क्या यो आयोगले? किन गरे यो? तपाईँले भने जस्तो नियमन नै भएको छ क्या यो?
म यो
यो हावादारी भनिरहेको छन् धेरै मान्छेले यो,
होइन, म भन्दिनँ। यो प्रतिवेदनले समाजका हुने खाने सुकिला वर्गको कक्षा भन्छ नि, कक्षा खोलिदिएको छ, नाङ्गो बनाइदिएको छ। किनभने तपाईँको यो प्रतिवेदन ठिक छ हेर्नुहोस्, तर 23 र 24 गतेको घटनाको लागि यो ठिक छैन।
तर गर्नुपर्ने भन्दा बढी होमवर्क गर्यो क्या यो प्रतिवेदनले,
होइन, 23 र 24 गतेको घटनालाई त यसले केही यो होइन, यो घटनालाई यसले समाधान गर्दैन, यस संसार त्यसले गरेको सिफारिस कार्यान्वयन गर्नु पनि सकिँदैन।
छोएकै छैन।
हेर्नुहोस्, आम रूपमा हेर्ने हो भने 46 सालदेखि अहिलेसम्म देश किन असफल भयो भन्ने हेर्ने हो भने यो ऐना हो। हेर्नुहोस्, यसले न्यायालयको बारेमा कुरा उल्लेख गरेकै छ क्या, त्यो तपाईँले चित्त बुझ्नु नबुझ्नु तपाईँको आफ्नो कुरा भयो, तर भएको कुरा चाहिँ उल्लेख गरेको छ, त्यहाँ लेखाएको छ। हेर्नुहोस्, त्यसैले यो प्रतिवेदन भाद्र 23 र 24 गतेमा सीमित हुनुपर्ने थियो। किन भाद्र 23 गतेको घटना घट्यो, सरकारको के कमजोरी भयो, अथवा चाहिने बढी शक्ति प्रयोग भयो कि सरकारको आफ्नो नियन्त्रण गुमायो कि, अनि अब यसरी गर्दाखेरि कसलाई कसरी सजाय दिने, यसपछि यस्ता घटनाहरू घट्दाखेरि चाहिँ सरकारले के के गर्नुपर्छ, यसको रिकमेन्डेसन चाहिँ त्यसपछि यसको चाहिँ फाइन्डिङ के हुनुपर्थ्यो भने, जस्तो अब प्रतिवेदन के हुनुपर्थ्यो भने 23 गतेको घटना किन घट्यो भने यसको स्टेटमेन्ट प्रब्लम हुनुपर्थ्यो, यसको समस्या कथन हुनुपर्छ। कथन कुनै पनि प्रतिवेदन एउटा कथन हुन्छ। 23 गतेको घटना किन घट्यो, 24 गतेको घटना किन घट्यो, यसको एउटा कथन हुनुपर्थ्यो। सरकारले यस्तो घटना गर्दा के के तपाईँको प्रिकसन अवेरनेसहरू गर्नुपर्थ्यो, कहाँ चुक्यो सरकार। अब यसको फाइन्डिङ के हुनुपर्थ्यो भने अब यस्ता घटना घट्दाखेरि चाहिँ सरकारले के गर्नुपर्छ र यदि त्यो घटनामा इन्भल्भ मान्छेलाई सजाय नगर्दा के हुन्छ सम्भावना, यी कुराहरूमा चाहिँ गएर यो सीमित भएर यसले चाहिँ 100, 150, 200 पेजभन्दा बढी लामो जानुपर्ने अवस्था थिएन।
तर 907 पेजको निबन्ध भयो यो त।
यो चाहिँ के हो भने 2046 सालदेखि अहिलेसम्मका सबै घटनाहरूलाई केलाएर यसले चाहिँ यो स्टेट फेलियर हुनुको कारण के? यो यसमा गयो क्या, यो अर्कोमा गयो हेर्नुहोस्। यो भाद्र 23 र 24 गतेको घटनामा गएन। नेपालमा स्टेट किन फेलियर भयो?
दिएको भन्दा बढी होमवर्क गर्न पुग्यो क्या यो। उसको होमवर्क त 23 र 24 गतेको आन्दोलनमा दिँदै नदिएको होमवर्क गर्यो क्या।
होइन, यो दिँदै नदिएको होमवर्क गर्यो क्या, दिँदै नदिएको होमवर्क गर्यो होइन।
यो किन गर्यो त यस्तो? यो त आश्चर्यजनक कुरो भयो।
यो के भयो भन्नुहुन्छ भने
त यो उत्तर के आयो भने, बाबु तिमीले भात खायौ भनेर सोधेपछि त्यो बाबुले मैले गत वर्ष साउन महिनाको बर्खामा गैरी खेतमा रोपेको, त्यो पनि त्यो धानको नाम पनि ताइचिन धानको चामल, ताइचिन धान काटेर सुकाएर फलानु मिलमा कुटाएर फलानु मिलबाट ल्याएर चाहिँ यो भान्सामा ग्यासले होइन दाउराको आगोले पकाएर आमाले पस्केर दिएको भात खाएर आयो भन्ने उत्तर आयो क्या।
धान रोप्यो, पानी भिजाएर।
यो भात खायो खाएनौ बाबु भनेर सोद्धाखेरि खायो भन्नु पर्थ्यो।
त्यसैले प्रतिवेदन चाहिँ तपाईँको यो कस्तो भइदियो भने गौरीबहादुर कार्की आफै पनि न्यायाधीश भएर रिटायर लाइफमा उनले सबै कुरा भुक्तभोगी गरिसके, आफ्ना कुराहरू सबै पोख्नुपर्ने थियो। अनि त्यहाँ विज्ञानदास शर्मा पनि ती पनि अब एउटा जागिरी लाइफ बिताइसकेपछि बाँकी लाइफ तिनले बुझिसकेका थिए। अनि समाजमा भएका प्रत्येक घटनाहरूलाई उहाँले चाहिँ बुझेका थिए, त्यसलाई कहीँ न कहीँ पोख्नुपर्ने थियो। हेर्नुहोस्, यिनले यो प्रतिवेदन भाद्र 23 र 24 गते घटनालाई चाहिँ अलिअलि समेटेर एउटा देखाउन चाहिँ गरे। तर 2000 उनीहरूको आफ्ना मनमा भएका आफूले भोगेका पीडाहरू र देशका यी असफलताका समस्याहरूलाई चाहिँ उनले यो प्रतिवेदनमा चाहिँ आनन्दसँग छरपष्ट रूपमा फिजाउनको लागि प्रतिवेदन बनाए होइन। त्यसैले यो प्रतिवेदनलाई हामीले अहिले जसरी मार्केटमा कुरा उठिरहेको छ मान्छेलाई सजाय गर्नका लागि भाद्र 23 र 24 गतेको घटनामा इन्भल्भ भएका मान्छेलाई अब दोषी कर गर्नका लागि भन्ने जो हामीले परिकल्पना गरिरहेका छौँ, मलाई लाग्छ त्योभन्दा यो अलिक डाइभर्ट भएको अवस्था देखिन्छ होइन। अनि यो घटनाको मुख्य मकसद भनेको 46 सालदेखि हालसम्म
अब यसमा चाहिँ तपाईँले यो कुरा उठाइरहँदा गौरी कार्की पूर्व न्यायाधीश, उनले बालेन शाहले सिंहदरबार जलाउँछु भनेर लेखेको स्ट्याटसलाई जोडेर वर्षौँ अगाडि लेखेको स्ट्याटससँग जोडेर बयान ल्याएर रहेछन्। अब उनको चाहिँ यहाँ स्ट्याटस चाहिँ यिनी आयोगको अध्यक्ष हुनुभन्दा अगाडि जाँचबुझ आयोगको अध्यक्ष बने नि, त्यो बेला आन्दोलन 23 र 24 गते आन्दोलन चल्दा उनले फेसबुक स्ट्याटसमा लेखेको उनको स्ट्याटस म तपाईँलाई सुनाइदिन्छु। मान्छे चाहिँ आफू पानीबाट ओभानो, पानीमा भिजेर पनि कसरी ओभानो बन्दो रहेछ भन्ने कुरा बालेन शाहले 1-1.5 वर्ष अगाडि लेखेको स्ट्याटसको उनले बयान ल्याए। तर आन्दोलन चलिरहँदा उनी गौरीबहादुर कार्कीले फेसबुकमा लेखेको स्ट्याटसमा तपाईँलाई सुनाइदिन्छु, कसैलाई पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीलाई कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन। यस्तो स्ट्याटस लेख्ने मान्छे के भए? अध्यक्ष भए। उनले यो स्ट्याटस लेखेको उनीसँग सोधपुछ कसले गर्ने?
हो, मैले सुरुमा उल्लेख गरेँ, उनले चाहिँ यो देशमा भएको यो 23 र 24 गतेको घटनामा सीमित भएर उहाँले यो प्रतिवेदन बनाएकै होइन।
यिनले त कसैप्रति कुण्ठा, आग्रह अथवा पूर्वाग्रह।
आफ्नो मनमा वर्षौँदेखिका कुण्ठा थिए, वर्षौँदेखिका भावना खेलिरहेका थिए, पोख्ने ठाउँ कहीँ पाएका थिएनन्। अब सुशीला कार्कीले चाहिँ सजिलो माध्यम एउटा प्रतिवेदनको संयोजक बनाइदिनु, त्यो संयोजकत्वमा उनले सबै कुरा स्पष्ट रूपमा क्लियर रूपमा खोलेर त्यसमा लेखिदिए। अब मैले यसो हेर्दाखेरि भएका कुराहरू गलत छन् भनेर म भन्दिनँ हेर्नुहोस्, किनभने ती लगभग लगभग सत्यताको नजिक धेरै कुरा पुग्छ हेर्नुहोस्। त्यो कसैलाई चित्त बुझ्नु नबुझ्नु त्यो अर्को पाटो होला, यिनलाई त्यो विषयमा त्यति म्यान्डेट थियो कि थिएन त्यो अर्को पाटो होला। अब यिनलाई भाद्र 23 र 24 गतेको घटना समाधानको लागि दिएको कुरामा त्यति लेख्न पाउने नपाउने अर्को पाटो होला। त जति लेखेका छन् ती लेखेका कुराहरू कहीँ न कहीँ हाम्रो समाज, हामी परिवेश र यो हेर्ने हो भने ती यथार्थ नजिक छन् भन्ने कुरामा चाहिँ म चाहिँ दुविधा छैन हेर्नु।
ल ठिक छ, त्यसो हो भने अब उनले अभियोजनका लागि सिफारिस गरेका अथवा उनले लेखेका कुराहरू कार्यान्वयन गर्ने जिम्मा चाहिँ अबको सरकारको, सुशीला कार्की त बिदा हुन लागिसकिन्।
सरकार हो। हजुर हजुर
46 सालमा आन्दोलन भयो, त्यसका दोषीहरूलाई कारवाही गर्नका लागि मल्लिक आयोग बन्यो। त्यो आयोगको प्रतिवेदन आजसम्म पनि दराजमा राखिएको छ, थन्क्याइएको छ।
छ छ
त्यो कुनै मिडियाले भेट्दा पनि भेटेन, त्यो आउँदा पनि आएन, हामीले थाहा पनि पाएनौँ।
छ
सरकारले सार्वजनिक कुनै आयोगको प्रतिवेदन गरेर पनि त्यो केही भएको छैन।
छैन,
अनि त्यो मल्लिक आयोगले जो जसले दोषी देखाएको होला भन्ने हाम्रो अनुमान छ, ती मान्छेहरू भटाभट पछि प्रधानमन्त्री मन्त्री बने, खाए नि, अब नाम किन लिइराख्नु पर्यो।
खायो, काम छैन।
62-63मा आन्दोलन भयो, रायमाझी आयोग बन्यो। रायमाझी आयोगले जो जसले चाहिँ तपाईँको त्यहाँ गल्ती देखायो होला, दोषी देखायो होला भनेर हामी अनुमान लगाउँछौँ, ती सबैले
राज्यका उच्च निकाय, उच्च निकायमा
मन्त्री खाएपछि उच्च निकाय खाए, उत्कृष्ट संविधान भने त्यो बेलाको गृहमन्त्री त कमल थापै थियो त, लोकमान सिंह गए, दुर्जकुमार राई बडुवा भए, होइन नि त?
लोकमान सिंह जस्ता मान्छे गए त त्यहाँ।
हो, भनेपछि त्यो पनि कुनै मिडियाले सार्वजनिक गरिएन। अब अहिले त्यो नजिर लागू भएन यहाँ, यो त सार्वजनिक भयो। 907 पेज तपाईँले चाहनुभयो भने मजासित सबै पढ्न सक्नुहुन्छ।
मैले पनि सक्छु। अब यो कार्यान्वयन गर्नुपर्ने चुनौती चाहिँ बालेन सरकारलाई आयो। बालेन फरक धातुले बनेका हुन् भन्ने छ। ओली जस्ता होइनन्, देउबा जस्ता होइनन्, प्रचण्ड जस्ता होइनन्, यिनले क्षमा दिने यिनलाई छुट पनि छैन, यिनी फरक समयमा फरक ढङ्गले प्रधानमन्त्री बनेका छन्। अब हिजोका प्रतिवेदन छोडिदिउँ, ती नजिक छोडिदिउँ, बालेनले यो प्रतिवेदन कार्यान्वयनमा ल्याउन सक्छ कि सक्दैन?
यस्तो छ हेर्नुहोस्, फौजदारी कानुनमा तपाईँ कसैलाई सजाय गर्नुहुन्छ भने तपाईँले गरेको गल्ती सबै मान्छेले गल्ती गरेकै नै हो भन्ने देखिने खालको हुनुपर्छ। हेर्नुहोस्, अनुमानका आधारमा तपाईँको अटकलका आधारमा गर्न मिल्दैन। यो प्रतिवेदनले रमेश लेखक 100% दोषी हुन्, केपी शर्मा ओली 100% दोषी हुन्, यो घटनाका कारक यिनै हुन् भनेर तपाईँको एकुरेट रूपमा भन्दैन। हेर्नुहोस्, उहाँले यसो गर्नुपर्ने थियो, नगरेका कारणले भन्नुको अर्थ तपाईँको नजिक नजिक सम्भावना चाहिँ पुगाउँछ, तर फौजदारीमा चाहिँ अटकलका आधारमा सजाय गर्नै सकिँदैन। हेर्नुहोस्, यो चाहिँ तपाईँले यो गरेकै हो भने जस्टिफाई हुनु पर्यो, त्यसपछि सजाय गर्न सकिने हो। त्यसैले यो प्रतिवेदन सजाय गर्नका लागि बनाएको प्रतिवेदन होइन। हेर्नुहोस्,
के का लागि हो त्यो रमाइलो झारा टानो?
यो चाहिँ गौरीबहादुर कार्कीको आफ्नो मनका कुण्ठाहरू पोख्नुपर्ने थियो, धेरैलाई नङ्ग्याउनु पर्ने थियो, समाजका जो ठुला बडा सुग्ला मुग्ला थिए उनीहरूको कक्षा खुसाल्नु पर्ने थियो, त्यसका लागि बनेको प्रतिवेदन हो यो। त्यसैले यो प्रतिवेदन कार्यान्वयन गर्न लायक योग्य प्रतिवेदन होइन। हेर्नुहोस्, फौजदारी कानुनमा चाहिँ तपाईँको कार्यान्वयन गर्नको लागि प्रतिवेदन बनाउँदाखेरि चाहिँ एकदमै तपाईँको ठोस वस्तुनिष्ठ प्रमाणद्वारा त्यसलाई अनुसन्धान गरिएको हुनुपर्छ। भाद्र 23 र 24 गतिको घटनाका दोषलाई सजाय गर्नको लागि तपाईँ 46 सालदेखि बगेर आएर त्यहाँ सम्भव छैन। हेर्नुहोस्, तपाईँ भाद्र 23 र 24 गतिको घटना भनेको अकस्मात घटना हो, आकस्मिक हो, त्यो सडनली भएको एक्सिडेन्ट हो। त्यो पूर्व योजना, सुनियोजित तरिका अथवा कसैको मनसायमा बनेको घटना होइन। हेर्नुहोस्, पहिला थियो होला त्यो, मानौँ कसैको यो मनसाय पनि थियो होला, योजना पनि थियो होला, तर त्यो घटेको चाहिँ सरकारका कारणले घटेको, अदालतको फैसलाका कारणले घटेको घटना हो। कसैको मनसाय मानौँ तपाईँको धमिलो, तपाईँको मेरो पनि मनसाय हुन सक्ला, त्यो पानीमा सफेद पानीमा ढुङ्गा फालेर धमिलो गर्ने भन्ने मनसाय थियो होला हाम्रो, तर हामीले त्यो मनसाय राख्नुभन्दा पहिले नै कसैले धमिलो, सरकारले धमिलो बनाइदियो भने तपाईँ हाम्रो के दोष? जस्तो सरकारको अदालतले त्यस्तो फैसला नगरेको भए, सरकारले त्यसरी त्यसलाई नबुझेको भए, सामाजिक सञ्जाल बन्द नगरेको भए सायद यो घटना नघट्ने थियो होला। त्यो चुरो कुरो पत्ता लगाउनको लागि चाहिँ 46 सालदेखि उहाँले केलाई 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 ल्याउनु भयो। अब 23 र 24 गतिको घटनाका दोषीलाई सजाय गर्नु छ, अनि 46 सालसँग जोडेर कसरी तपाईँ सजाय कसरी कार्यान्वयन गर्नुहुन्छ भन्नु त? यो बालेनले कसरी कार्यान्वयन गर्ला यसलाई?
यही गर्नका लागि, यही कार्यान्वयन गर्नका लागि बालेन प्रधानमन्त्री बन्दैछन्। देशभरिका करोडौँ नेपालीले अपेक्षा यही राखेका छन्, ओलीको हातमा हतगडी कति बेला लाग्ला, रमेश लेखकको हातमा हतगडी कति बेला लाग्ला, चन्द्र कुबेरको कति बेला लाग्ला।
त्यसै
मान्छेहरूले त यो खोजेका छन्, यो चाहेको छ नि त।
होइन,
बालेन यसैका लागि प्रधानमन्त्री बन्दछन् होइन भने त हिजो प्रचण्ड जस्तै भए, ओली जस्तै भए, देउवा जस्तै भए, जुन जोगी आए पनि कानै चिरेका भए, एउटै ड्याङका मुला भए, त्यो छ नि त परिचय त।
कुनै पनि मान्छेलाई सजाय गर्दा तपाईँको डोमेस्टिक ललाई मात्रै हेरिँदैन। हेर्नुहोस्, त्यहाँ अन्तर्राष्ट्रिय कानुन पनि त्यहाँ प्रिभेल भएको हुन्छ। जस्तो मानौँ तपाईँको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले सजाय गर्ने मान्छे राख्नुभयो, तपाईँले अन्तर्राष्ट्रिय फौजदारी कानुनका सिद्धान्तलाई त पालना गर्नु पर्ला नि त।
के छ त्यसमा?
उनले गल्ती गरेकै हो भन्ने कुरो सबै प्रमाणबाट पुष्टि हुनु पर्यो। त्यो 23 र 24 गतेको घटनामा गल्ती गरेकै कुरा हो भनेर 46 सालको घटना ल्याएर जोड्न सकिला र?
उनले त 46 सालको घटनासँग जोडिएको छैन नि।
मैले भन्नु खोजेको राज्यको फेलियरता, जो स्टेटको फेलियरता छ नि, त्यहाँबाट ल्याएर उनले अगाडि बढाएका छन् एउटा। दोस्रो कुरो, केपी शर्मा ओलीले जसरी त्यहाँ बयान गरेका छन् त्यो बयानकै आधारमा त्यो त स्टेट फेलियरको अवस्था थियो। स्टेट फेलियरमा तपाईँको खास कुरो के हो भन्नुहुन्छ भने 23 र 24 गतिको घटना किन घट्यो भन्ने कुरो त्यो प्रतिवेदनले भन्दै भन्दैन। घटना घटिसकेपछि दोषी भन्ने कुरा उल्लेख गरेको छ। त्यो घटना किन घट्यो, त्यो घटनाका मतियार को थिए, कसैको योजना थियो कि प्लान थियो कि, त्यो पनि उसले केही भन्दैन। हेर्नुहोस्,
फेरि 24 गतेको कुरै छैन क्या त्यहाँ, 23 गतेको कुरा छ,
त्यसैले यो प्रतिवेदनका आधारमा कुनै पनि मान्छेलाई अभियुक्त बनाएर सजाय गर्ने अवस्था छैन।
कारवाही हुँदैन।
हेर्नुहोस्,
भने ओली लेखक र चन्द्र कुबेरको हातमा हतगडी लाग्दैन,
यो प्रतिवेदन लगाउँदैन। अब यसैको आधारमा अनुसन्धान चाहिँ गर्नु, किनभने राज्यले एउटा निकाय बनाइसकेपछि, आयोग बनाइसकेपछि राज्यले एउटा प्रतिवेदन बुझायो, अनुसन्धान चाहिँ गर्न सक्ला।
अनुसन्धान गर्न सक्छ।
त्यो अनुसन्धान पनि तपाईँको अब वस्तुनिष्ठ भयो भने भोलि त्यसको आधारमा मुद्दा चलाउनु नचलाउनु फेरि निर्णय गर्नुपर्छ। हेर्नुहोस्, तपाईँको अनुसन्धान भइसकेपछि पनि यो आयोगले दिएको राय ठिक छ या छैन, ठिक छ भने कतिसम्म ठिक छ, मुद्दा चलाउनुसम्म ठिक छ कि छैन, यदि ठिक छैन भने त मुद्दै चलेन। हेर्नुहोस्, त्यसैले अहिले मान्छेले मोटामोटी रूपमा के बुझिरहेका छन् भने आयोगको प्रतिवेदन पेस हुने बित्तिकै साँझ जसले हतकडी लगाएर केबीलाई भित्र राख्ने कि भन्ने त्यो सम्भव छैन। हेर्नुहोस्, त्यसैले यी कुराहरूमा चाहिँ हामीले चलाकी कुरा बुझ्नुपर्ने के छ भने यो प्रतिवेदन पेस भयो, यसले के तपाईँको त्यति बेला कहिलेकाहीँ प्रतिवेदन कसरी पेस हुन्छ भने तपाईँको मान्छेमा आक्रोश हुन्छ, एउटा तपाईँको आयोग बनाइदियो भने मान्छे कमसेकम थामिन्छ नि त। यो थाम्नको लागि त्यति बेला तत्कालीन थामथाम गर्नको लागि बनाएको आयोग हो।
तर थामथुम गर्नलाई हो, सार्वजनिक पनि गर्थेन होला, हिजोका जस्तै कर्मकाण्डी बनाएर दराजमा थन्काउँथ्यो होला। अब सार्वजनिक भइसकेपछि त टोक्नु नपुग्नु भइसक्यो क्या।
होइन, सार्वजनिक भयो मान्यो भने सार्वजनिक भयो हुने बित्तिकै अनुसन्धान गर्नु पर्ला। भोलि त्यो अनुसन्धानले दोषी देखायो भने तपाईँ कसरी हतकडी लगाउनु भन्नुहोस् त? यसमा त एकदम एकुरेट अनुसन्धान छैन नि त, यो त मोटामोटी नजिक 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 पुग्न खोजिरहेको छ। भोलि तपाईँको अनुसन्धान गर्दै गर्दा तपाईँको अन्तर्राष्ट्रिय फौजदारी कानुनको सिद्धान्तमा तपाईँले मेचिङ खानु भएन, फौजदारी कानुनको सिद्धान्तसँग त मेचिङ हुनु भएन भने तपाईँ कसरी उहाँको हातमा हतकडी लगाउनु होला? अनुसन्धान गर्नु र हतकडी लगाउनु दुइटा फरक कुरा हो। हेर्नुहोस्, अनुसन्धान मेरो बारेमा गर्न सकिन्छ, तपाईँको बारेमा गर्न सकिन्छ, अनुसन्धान गर्नु के ठुलो कुरो भयो र?
भनेपछि बाहिर भने जस्तो यो सजिलो छैन।
यो सजिलो छँदै छैन क्या।
अब कथम कदाचित हतगडी लाउने बालेनले गरे अरे, ल गरे, उनले जनताको म्यान्डेटबाट आएका छन्, जनताको चित्त बुझाउनु छ, जनताले खोजेको दिनु छ भन्ने नाउँमा यो प्रयास गरेर केपी ओलीले पनि गुन्डुमा आफ्ना निकटस्थहरूसँग यो सरकार बनेपछि हामीलाई धरपकड गर्ने तयारी हुँदैछ जेनजी आन्दोलनको नाममा भनेका कुराहरू बाहिर आइरहेछन्।
हजुर हजुर
केपी ओली आफैले पनि यो फिल गरेका कुराहरू आइरहेछन्। यद्यपि उनको बुवाको देहान्त भयो त्यो बेला हामी एकदम दुखी छौँ, हामी भावपूर्ण श्रद्धाञ्जली पनि भन्छौँ।
हजुर, ठिक ठिक छ, ठिक छ, ठिक छ। हो, हजुर हजुर हजुर
अब त बाहिर पनि आइसक्यो केपी ओली, त्यो भएर पनि रोकियो होला, त्यो उनले बोलेका कुरा आएका थिए।
हजुर।
अब बालेनले यो गरिरहँदा यदि गर्न खोजेछन् जनताको म्यान्डेट अनुसार बालेनले गरिहाले भने त्यसमा चाहिँ केपी ओली, चन्द्रकुबेर खापुङ र रमेश लेखकले चाहिँ सिफारिसै भएको छ फौजदारी मुद्दाको। अर्को पाटो चाहिँ त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा चाहिँ उनी जेल तोडेर त्यहाँ चाहिँ हुल्दङ्गा गरेर हुलहुज्जत गरेर नक्कली कागज खडा गरेर होइन भने आगो लगाइदिन्छ भनेर धम्की दिएर जेलरलाई त्यो नक्कली कागजमा हस्ताक्षर गर्न पठाएको जेलरका बयान छन्। रविले जेल तोडेको, त्यसपछि जेलमा भएका कैदीहरू बाहिर आएको, जेल छोडेर धेरै कैदी बाहिर आएको भन्ने कुराहरू त्यो बयानमा छ। अब यतातिर केपी ओलीलाई पनि समाए रे, अर्कोतिर रवि लामिछानेले जेल तोडेका भन्ने कुराहरू पनि बाहिर आएछन् भने अब परस्पर उनको आफ्नो पार्टीका सभापति पनि यसरी मुछिएको कुरा आएछ। एकातिर खड्ग ओली गरिहाल्यो भने है तपाईँले गर्न सकिँदैन भन्नुभएको छ, गरिहाल्यो भने खड्ग ओली समाउँदा, रमेश लेखक समाउँदा रवि लामिछानेमाथि चाहिँ उनलाई के नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छो बाउको अनुहार हुने हो।
यस्तो छ हेर्नुहोस्, यो प्रतिवेदन सरकारले पहिला कानुनमा लैजाने हिम्मत गर्नु पर्यो। जबसम्म कानुनमा लैजाँदैन तबसम्म त तपाईँले भनेका कुराहरू कुरा मात्रै हुन्,
बाहिर त यसरी भइरहेछ क्या।
ती कुरा मात्रै हुन्। सरकारले कार्यान्वयनमा लैजाने हिम्मत गर्नु पर्यो। अब कार्यान्वयनमा लैजाने हिम्मत गरिसकेपछि सरकारको यो पब्लिक सम्पत्ति भयो, अनि पब्लिक सम्पत्तिमा यसको निष्पक्ष कार्यान्वयन भएन भने तपाईँले नै सर्वोच्च अदालतमा मुद्दा दायर गर्न सक्नुहुन्छ। यस्तो यस्तो मान्छेलाई अनुसन्धान गर्ने, फौजदारी कानुनमा यो मान्छेलाई अनुसन्धान गर्ने अधिकार राख्दछ, अनुसन्धान गर्ने आदेश गरी पाऊँ सरकारलाई, सरकारको नाममा भन्नु तपाईँले परमादेश जारी गर्नुभयो भने, जस्तो अहिले तपाईँको महान्यायाधिवक्ता कार्यालयले चाहिँ मुद्दा फिर्ता गर्ने आदेश गर्यो, एउटा साधारण नेपाली नागरिकले चाहिँ यो गर्न मिल्दैन भनेर सर्वोच्च रिट दायर गरेको छ, मुद्दा विचाराधीन छ। त्यसैले म चाहिँ यो बालेनले अथवा कुनै XYZ YZ मान्छेले चाहिँ कसैलाई समात्ने हतकडी लगाउने होइन। हेर्नुहोस्, त्यो लगाउने भनेको फौजदारी कानुनले हो। फौजदारी कानुनले कसैको हातमा हतकडी लगाउँदा उसले गरेको गल्ती आम पब्लिकले क्लियरसँग छुट्याउने गरी, जस्तो मान्छे मारेपछि यसले मान्छे मारेको हो भन्ने सबैले ठम्ब्याएपछि त्यसलाई देश जेलमा हाल्न मान्छे कोही पनि विरोध गर्दैन। तपाईँलाई म एउटा जानकारी गराउँ, कञ्चनपुरमा निर्मला पन्तको बलात्कारमा एकजना विष्ट भन्ने मान्छेलाई प्रहरीले चाहिँ तपाईँको थुनामा राखेको तपाईँलाई जानकारी होला। आम पब्लिक के बुझ्यो भने यो मान्छे बलात्कार गर्न सक्ने खालकै छैन, अनि प्रहरीले थुनामा राखेर हुन्छ, तपाईँ हुलदङ्गा गरेर मान्छे निकाल्यो, तपाईँलाई त्यो पनि जानकारी होला। मैले भन्नु खोजेको फौजदारी कानुनमा चाहिँ जस्तो कुनै निर्दोष मान्छेलाई दोषी ठहरायो भने मान्छे थाहा पाउँछ त्यहाँ। हेर्नुहोस्, यसले मान्छे मारेको होला भन्ने खालको सबै कुरा भयो भने मान्छेले केही पनि गर्दैन। अब ऊ मान्छे आफै बाटोमा हिँड्न सक्ने अवस्थामा छैन, उसले बलात्कार गर्यो होला भने प्रहरीले सुन्ने बित्तिकै मान्छेले विश्वास गर्छ र? फौजदारी कानुनमा त्यो देखिनु घटना देखिनु पनि प्रमाणित हुने खालको हुनुपर्छ। मैले भन्नु खोजेको चाहिँ बालेनले उसलाई अथवा XYZ मान्छेले मान्छेलाई केही गर्ने होइन, कानुनले चाहिँ समात्ने हो।
त्यो समात्नको लागि गौरीबहादुर कार्कीले चाहिँ 2046 सालदेखि यो नजोडिकन यसै वस्तुमा एकदमै ठोस र तपाईँको अकाट्य रूपमा डकुमेन्ट्स पेस गरेको भए सायदै मलाई लाग्छ आम पब्लिकले पनि त्यसलाई हेर्थ्यो होला। अहिले तपाईँ यो प्रतिवेदनको बारेमा विरोध नगर्ने कोही मान्छे छैन। हेर्नुहोस्,
यो बारले पनि विवादास्पद भनिसक्यो। अब यसको अध्ययन गर्न समिति बनायो, बारले विवादास्पद भनिरहेछ, काङ्ग्रेसले अपूर्ण भनिरहेछ। अब यो समर्थन भन्ने खासै छैन।
होइन, यस्तो छ, प्रतिवेदन इन टोटलमा समाजको ऐना हो, मैले पढेको छु हेर्नुहोस्, समाजको ऐना हो, समाजका प्रत्येक कुराले उल्लेख गर्न खोजेको छ। तर यो प्रतिवेदन नभए निबन्ध हो। हेर्नुहोस्, निबन्ध भनेको तपाईँको कारण गर्न नसकिने, पढ्दा रमाइलो हुने, यो त्यो नै हो। अब यसमा चाहिँ अब एउटा विषयको बारेमा गरेको भए पूर्ण हुन सक्थ्यो, यसले सबै विषय टच गर्यो तर गहिराइमा कसैको पनि पुग्न सकेन, कोही पनि पुग्न सकेन क्या। यो एउटै विषयमा अनुसन्धान गरेर गहिराइमा पुगेको भए त्यो कारण हुन सक्थ्यो। यसले तपाईँ शिक्षाको बारेमा अनुसन्धान गरेको छ, स्वास्थ्यको बारेमा अनुसन्धान गरेको छ, अदालतको बारेमा अनुसन्धान गरेको छ, वकिल प्रत्येक राज्यका प्रत्येक जहाँसम्म तपाईँ सकिन्छ त्यहाँसम्म अनुसन्धान गरेको छ, अनि त्यसको गहिराइमा कहीँ पनि पुगेको छैन। त्यसैले गहिराइमा नपुगेको कारणले गर्दा यो इन्कम्प्लिट हो, यसमा विवाद छैन। जति कुराले देखाएका छन् ती असत्य पनि होइनन्, त्यो पनि सत्य हुन्, त्यस्तो पनि विवाद छैन। देखाएको कुरा सत्य पनि हुन् हेर्नुहोस्, किनभने राज्य स्टेट फेलियर किन भएको, सबै कुरा धेरै कुरा छन् यसमा देखाएको कुराहरू। अब यसमा धेरै मान्छेलाई चित्त बुझिँदैन, किनभने त्यो चित्त बुझिने बित्तिकै उनीहरूको अहिलेसम्मको यो हाली मुहाली सान सौगात सबै माटोमा जान्छ हेर्नुहोस्। समस्या त्यहाँ पनि छ नि। तब न्यायालयको कुरा उठाएको छ उसले हेर्नुहोस्, वास्तवमा एकजना तपाईँको पक्षको बहस गर्नको लागि 20 जना वकिल लगेर त्यहाँ तपाईँ प्रवचन गरिराखेको छ, सत्य कुरो पनि हो त्यो हेर्नुहोस्, त्यो सत्य कुरो पनि त्यसमा त अब त्यो भएको कुरामा हामीले लजाउनु पर्ने कुरा चाहिँ केही छ। अर्को कुरो सत्य के हो भने एउटै विषयमा अदालतमा 2-3 किसिमका फैसला भएका छन्, त्यो पनि सत्य हो नि त। एउटै विषयमा त्यो फैसला भएको, त्यसमा के लुगाउनु पर्ने छैन नि त्यो त। यी धेरै कुरा सत्य पनि छन्, यसमा धेरै लजाउनु पर्ने कुरा छैन हेर्नुहोस्। तर कुरा के हो भने एउटै विषयमा गएर गम्भीरतापूर्वक गएर गहिराइमा गएर गरेको भए सायद यो कम्प्लिट हुन सक्थ्यो। धेरै विषय टच गर्यो, धेरै विषयमा यसले चाहिँ आफूलाई कलम चलाएको कारणले गर्दा गहिराइमा कहीँ पनि पुग्न नसकेका हुनाले चाहिँ यसलाई इन्कम्प्लिट भन्नु मान्छेले स्वाभाविक पनि हो। र यसलाई इन्कम्प्लिट अर्को किन पनि भन्नु पऱ्यो भने उनीहरूको सान सौगात यसले माटोमा मिलाइदिएको छ, त्यसैले यसको विरोध गर्नु पनि स्वाभाविकै हो। र जहाँसम्म तपाईँको अब यो जो अहिले जो हथकडीका कुरा गर्नुभयो, यसको लागि चाहिँ यसैलाई आधार मानेर बालेनले चाहिँ फेरि छुट्टै समिति बनाएर अथवा एकदम अनुसन्धान गर्ने राम्रो मेकानिजम बनाएर प्रहरीलाई चाहिँ अनुसन्धानको लागि उसले पठाउन सक्छ। अनि त्यसले चाहिँ अनुसन्धान अधिकृतले चाहिँ यो घटनालाई वस्तुनिष्ठ बनाएर अथवा त्यो घटनालाई चाहिँ अलिकति केलाएर अध्ययन गरेर यदि दोषी नै देखायो भने त हत्केडी लगाउनु कुनै समस्या भएन, देखाउन सकेन भने यसै
भने हथकडी लाउने बालेनले होइन, कानुनले हो।
कानुनले हो, कानुनले। बालेनले के, बालेन त मान्छे हो नि त, उनले त के कहाँ सबै चल्ने कानुनले नै हो। भोलि उनले पनि कानुन बिगाऱ्यो उनलाई पनि हत्केडी लाग्छ नि त। त्यसैले कानुन बमोजिम अहिले त म बालेनलाई अब एउटा युवा पनि छन्, मैले त देखेका दुईवटा कुरा मात्र छु। यो देशमा कानुनको शासन मात्रै स्थापित गरिदियोस्, तपाईँको हस्पिटलमा जाँदा पालो पाइन्छ है भन्ने भइदियोस्, सामुदायिक स्कुलमा पढ्दा निजी सरह चाहिँ क्वालिटी छ भन्ने बनाइदियोस्, चौकीमा जाँदा स्वास्थ्य चौकीमा जाँदा नेपालमा पनि उपचार हुन्छ भन्ने बनाइदियोस्, त्यतिसम्म अरू गर्नुपर्ने के छैन। कानुन बमोजिम
तर अहिले त कानुन भए पनि कानुन बमोजिम काम भएको छैन नि त। काखा र पाखा भयो। त्यही संसदको म एउटा यहाँलाई एउटा सानो उदाहरण भनौँ। जबसम्म रवि लामिछाने गठबन्धनको सरकारमा गृहमन्त्री थिए तबसम्म सहकारीको विषय उनीमाथि आरोप लागिराख्यो, उनलाई कसैले छुन सकेन। तिनै केपी ओलीले निर्दोष साबित गरे, प्रचण्डले रोस्टमबाट गरे, केपी ओलीले ठाउँ ठाउँमा गरे, त्यति बेलाका प्रहरी प्रमुखले ठाउँ ठाउँमा गएर उनलाई निर्दोष गरे होइन।
प्रचण्डले गरे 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 हो हो
जब रवि सत्ता बाहिर गए रविलाई जेल हाल्यो। एकछिन सुन्नु है, यिनीहरूले रविलाई चाहिँ सहकारी ठग भनेर जेल हाले।
यिनैले हो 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 हो
कानुनले काम गर्ने भए त्यहाँ गर्थ्यो। अब सुन्नु होला है। अनि अर्को कुरो, जब सत्तामा गए धनराज गुरुङ काङ्ग्रेसका उपसभापति, उनलाई पनि सहकारीको आरोप लाग्यो।
थियो
ऋषिकेश पोखरेल एमालेका, उनलाई पनि सहकारीको आरोप लाग्यो। उनीहरू छाती खोलेर हिँडे, रवि लामिछाने जेलमा बस्नु पर्यो, उनलाई जिल्ला जिल्ला घुमाएर वितण्डै गरे नि।
गर्यो परिक्रमा गरे।
त्यसकारण तपाईँले भनेको कुरा यहाँ विधिको शासन हुन्थ्यो, सिस्टम हुन्थ्यो भन्ने म मान्थेँ, तर यहाँ त प्रतिशोध हुन्छ, सनक हुन्छ। रवि लामिछाने सत्तामा हुँदासम्म निर्दोष थिए, विपक्षमा आउन बित्तिकै उनले जेल हालियो। अब बालेन शाह प्रधानमन्त्री भएपछि त्यही नजिर दोहोऱ्यायो भने त खड्ग ओली र रमेश लेखकलाई हथकडी लाउन आइतबार कुर्नु पर्ला र?
यस्तो यस्तो छ हेर्नुहोस्, होइन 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 होइन, हामी त्यो अराजकता त जान्दैनौँ, होइन।
यहाँ त कानुनले काम गर्दैन रहेछ नि त। कानुनले गरे भए त रवि त पहिले जान्थे कि पछि जान्थेन, अरू पनि जान्थे होइन। भएको त हो नि सर।
हामी त्यो उनले के गरे यदि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीले राम्रो गरेको भए आज उनीहरूका घरका छोराछोरी श्रीमतीले घन्टीमा छाप हाने हेर्नुहोस्, यो त सत्य कुरो हो नि। देशभरि आँखा चिम्लेर घन्टीमा छाप हाने हेर्नुहोस्, यसमा त के लुको। यदि एमाले राम्रो गरेको भए केपी शर्मा ओलीको बहालवाला प्रधानमन्त्री क्या, त्यो दर्दनाक अवस्था आउँथ्यो होला। यदि राम्रोसँग काम गरेको भए गगन थापा सभापति भएर देश बदल्छु भन्ने गएका मान्छे सर्वनाक हार गर्थ्यो होला। तब यी कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो कुरामा चुक्नुभयो, त्यो चुकेको कारणले यिनीहरू आएका हुन्। अब यिनीहरू पनि त्यही कुरा गर्छन् भने त जनता त जिउँदैछन् हेर्नु। जनतालाई तपाईँ हामीले शिक्षा, जनतालाई केही भन्नुपर्ने नै छैन हेर्नुहोस्। नेपाली जनतालाई कसैले शिक्षा दिनु पर्दैन हेर्नुहोस्। हेर्नुहोस् त, एक तपाईँले कल्पना गर्नुभएको थियो हो, दुई चार सिट तल होला माथि होला भन्ने सबैले कल्पना गरेका थिए। एक छापे यही संविधानमा 183 सिट हानिदियो हेर्नुहोस्, 82, 62, 63 सिट हानिदियो। त्यो त यो अकल्पनीय कुरा हो नि त यो भनेको। नेपाली जनता त्यति चलाक छन्। त्यसैले हामी के परिकल्पना गरौँ भने हिजो के भएको थियो त्यो हिजोको कुराबाट हामीले सिक्ने हो, किनभने हिजो राम्रो भएको भए सायद यिनीहरू अझ पनि आउँथ्यो होला। हिजो यिनीहरूले नराम्रो गरेका कारणले यिनीहरू पतन भएका हुन्। त्यसको सिको यो अहिलेको दलले गर्दा चाहिँ हिजो उनले गलत गरेका कारणले उनीहरू पतन भए। अब हामीले गलत गर्नु हुँदैन, हामीले राम्रो गर्नुपर्छ। हामीले कानुन बमोजिम जसले यो त के हो भन्नुहुन्छ भने फौजदारी कानुनले चाहिँ जस्तो तपाईँले 5 रुपियाँ चोरी गर्नुभयो, तपाईँलाई 5 रुपियाँ बराबर सजाय दिने हेर्नुहोस्, तपाईँलाई 6 रुपियाँको सजाय दिँदा के हुन्छ, अन्याय हुन्छ। तपाईँले चोरी त 5 रुपियाँ गर्नुभएको थियो नि। त्यसैले मैले जति काम जति गल्ती गरेको छु त्यति यो मान्छेको जीवनमा तपाईँ मान्छेलाई सधैँ मार्न सकिँदैन, उसलाई सम्झाउनु पर्ने हो। सम्झाउनु भनेको अवार्ड हो, फौजदारी कानुन पनिसमेन्ट भनेको छ। मैले 5 रुपियाँको सजाय गरेँ, मलाई 5को सजाय दियो भने म अर्कोपटक जस्तो म गल्ती नै गर्दैन हेर्नुहोस्। किन गल्ती गर्दैन? मैले सजाय पाएँ भन्ने हुन्छ। अब यदि मैले 5 रुपियाँको सजाय गरेँ, मलाई तपाईँ 7, 8, 9, 10 रुपियाँको सजाय गर्नुहुन्छ भने म सुध्रिने मौकै पाउँदैन, मेरो आधा जिन्दगी त्यसै जान्छ हेर्नुहोस्। त्यसैले गर्दा सजाय अब यी पनिसमेन्टका कुराहरू, सजाय कुराहरू के हुन्छ भन्नुहुन्छ भने यी सरकारले, अहिलेको बालेन सरकारले मलाई लाग्छ त्यति बेलाको रिग्रेट जो प्रतिशोध छ, जो तपाईँको दुर्भावना छ, त्यो अहिलेको सरकारले ल्याउला भनेर म त कल्पना गर्दैन।
अब आज मात्रै 275 जना सांसदहरूले शपथ खाए।
हजुर,
शपथ खाइसकेपछि लगत्तै बालेन शाह राजसभाको संसदीय दलको नेता बने।
संसदले। हजुर
उनी भोलि शपथ प्रधानमन्त्रीको खाँदैछन्, साइड पनि हेरेका छन्।
हजुर हजुर
12:34 बजे उनी शपथ खाँदैछन्। 108 हिन्दू बटुकहरू त्यहाँ स्वस्ति वाचन गर्नेछन्, 108 बौद्ध भिक्षुहरू त्यहाँ आउनेछन् र 7 जना ब्राह्मणहरूले शङ्ख ध्वनिका साथ उनले शपथ खाँदैछन्। मैले बुझेअनुसार 46 यता 48 यता मैले थाहा पाएदेखि, 48को त मलाई थाहा छैन, 51देखि मैले जति थाहा पाएँ कुनै पनि प्रधानमन्त्रीले यो गरेको अवस्था थिएन।
थिएन।
यो स्वस्ति वाचन यस्तो प्रक्रिया मिलाएर सायद त हेरायो होला नि भित्रभित्र, यो देखिया थिएन। र अहिले मुलुकमा धर्मनिरपेक्षता छ, यस्तो गर्न उचित भएन भन्ने एक थरी राजनीतिक ज्योतिषहरू पनि प्यार प्यार बोलिराखेका छन्। स्वयं अहिलेका अर्थमन्त्री रामेश्वर खनालले यसको विरोध गरिराखेका छन्। भने बालेनले जुन हिसाबले शपथ खाँदैछन्, यहाँले कसरी लिनुभएको छ यो विषयलाई?
मैले सुरुमा भनेको थिएँ हेर्नुहोस्, एउटा मधेसीको छोरा, तपाईँले मधेसी दलले सानसाना पसल हालेर देशलाई वितण्डा तपाईँको विच्छित हुनुपर्छ, मधेसी अलग हुनुपर्छ भन्ने आवाज उठाइरहेको समयमा एउटा मधेसीको छोरा काठमाडौँ भनेको नेवारको गढ हो, जसले जेसुकै भन्नुहोस्, त्यहाँ आएर उसले यो देश मेरो हो भनेर यहाँ मेयर लड्ने हिम्मत गरे। त्यो ठेट नेपाली पहाडिया भएको झापामा गएर उनले सभासद लड्ने हिम्मत गरे। उनले चाहिँ के गर्यो भने नेपाल जोड्नुपर्छ भन्ने उनको पुरै जो कल्पना थियो, त्यो पृथ्वीनारायण शाहको कल्पना थियो, त्यसै अनुरूप उनी चलेका छन्। र हामी त वैदिक सनातनदेखि हिन्दू धर्म भएको देश हो, हाम्रो आफ्नै हिन्दू धर्म छ, हामीले कसैले माग्नु पर्दैन हेर्नुहोस्। हाम्रो आफ्नै बौद्ध धर्म छ हेर्नुहोस्। अहिलेका यी खच्चडहरू आफ्नो बौद्ध धर्म, आफ्नो हिन्दू धर्मलाई छोडेर त्यो बान्की मुनको सुक्रेट खान्छन् हेर्नुहोस्, सुक्रेटको होली बनाएर खान्छन्। त्यसैले यो परम्पराको जो बालेनले तोडे, म यसको यहीँबाट सलाम सम्मान गर्छु, किनभने आफ्नो मौलिकता चाहिन्छ हेर्नुहोस्। तपाईँको क्रिस्चियनहरूले जेसस क्राइस्टलाई चाहिँ लाइट अफ the world भन्छन्। हाम्रो त बुद्ध धर्म हाम्रो देशमा जन्मेको छ, हामी त्यसको किन पूजा, त्यसबाट किन हामी प्रभावित नहुने? हामीले चाहिँ तपाईँको भोलि बालेनले प्रधानमन्त्री हुँदा बुद्ध धर्मको उच्चारण मात्र गऱ्यो भने विश्वले हेर्ने हो नि त भोलि। त्यसैले गर्दा जो बालेनले गर्न खोजिरहेका छन्, यो अहिलेका मान्छे, अहिले जो अगाडि योभन्दा अगाडिको प्रधानमन्त्री थिए, ती आफ्नो विवेक र मगजले चलेका मान्छे थिएनन्। यी आफ्नो विवेक मगज र आफ्नो माटोमा चलेका छन्, यिनी आफ्नो माटो आफ्नो विषयवस्तुमा चलेका छन्। त्यसैले जसले आफ्नो विषयवस्तु थाहा पाउँछ, जसले आफ्नो माटो थाहा पाउँछ, जसले आफ्नो यथार्थ धरातल थाहा पाउँछ, जसले आफ्नो संस्कृति थाहा पाउँछ, जसले आफ्नो इतिहास थाहा पाउँछ, उसले यो गर्ने नै हो। हेर्नुहोस्, यिनले चाहिँ आफ्नो संस्कृति थाहा पाए, मेरो त देश यस्तो धनी छ, अब पशुपतिनाथको मन्दिर भएको देश छ, बुद्ध धर्मको जननी भएको देश छ, हिन्दूको वासस्थल भएको देश छ, हिमालयको देश छ। यो देशमा बालेन जस्ता मान्छेले चाहिँ यो गरे, यो ठुलो हिम्मत गरेका हुन्। र यसको के पनि हुन्छ भने जो आफ्नो देशको धर्म बेचेर अहिले डलरमा बेचिएका क्रिस्चियनहरू छन् नि, जो आफ्नो आत्मा बेचेर क्रिस्चियन भएका छन् नि, उनीहरूलाई चाहिँ गलानी पनि हुनसक्छ। किनभने मेरो देशमा हिन्दू धर्म छ, मेरो देशमा बुद्ध धर्म छ, मैले त्यसलाई चाहिँ बेचेर मैले सुन्दै नसुनेको पैसाका लागि मेरी आमा, मेरी बहिनी, मेरो दिदी, मैले सबै आत्मा बेचेको छु भन्ने जो छ नि अहिलेका धर्म परिवर्तन गर्नेहरू, उनीहरूलाई बालेनको यो चाहिँ जो भोलिको जो घटना छ, जो अब 108 हिन्दू धर्म, बौद्ध धर्म र जो ब्राह्मणबाट जो बढी गरिरहेको छ, सङ्कोच गरिरहेको छ, यसबाट उनीहरूलाई ठुलो झट्का लाग्छ, उनको जीवनमा करेन्ट लाग्ने छ।
8 हजुर शङ्खघोष।
हेर्नुहोस्, किनभने प्रचार आफ्नो चिजको गर्ने हो। तपाईँको जस्तो सुको भने तपाईँले आफ्नो बुवालाई नै बुवा भन्नुपर्छ, किनभने फोहोरै कपडा लगाओस् के मतलब हो र? अर्का बुवा सुकिलो मुकिलो भएर अर्का बुवालाई बुवा भनेर हामीले भन्नु हुँदैन। जे बालेनले गरे यसको हामीले प्रत्येक पाइ पाइमा हामीले स्वागत गर्नुपर्छ र सलाम पनि गर्नुपर्छ, किनभने कमसेकम भने हामी त हिन्दू हो नि। तपाईँ आज इरान हेर्नुहोस् त, आफ्नो स्वाभिमानमा लडिरहेको छ, हेर्नुहोस्, देश हो नि त त्यो पनि। यिनले जे गरे आफ्नो स्वाभिमानता देखाए, आफ्नो पहिचान देखाए, आफ्नो गर्व गरे, यसलाई म एकदमै पोजिटिभ र राम्रो मान्छु।
अब संविधान अनुसार यो धर्मनिरपेक्ष मुलुकमा यो गल्ती भयो भनेर चिच्याउनेहरू पनि छन् के?
मैले सुरुमा भने हाम्रो देश बुद्ध धर्मको जननी भएको देश, यिनले बुद्ध धर्मलाई बेचेर पैसा खाएको भए, यिनले बुद्ध धर्मको प्रचार गरेर जीवन चलाएको भए हामी पूजा गर्थ्यौँ। बुद्ध धर्मको मन्दिरमा चाहिँ पर्दा हाल्ने, पैसाको लागि चाहिँ क्रिस्चियन धर्मको सिगरेट खाने, यिनीहरूले चिल्लाएर केही अर्थ हुन्छ? यिनको चिल्लाउनु कुनै अर्थ, चिल्लाउनु दिनुहोस् यिनीलाई, यसको कुनै अर्थै छैन। हेर्नुहोस्, यो त तपाईँको त्यति बेलाको, म अहिले पनि त्यसको विरोधी छु। हेर्नुहोस्, मैले भोट हालेको थिएँ त धर्म परिवर्तनलाई हालेको थिएन, मैले हिन्दू धर्मको लागि नै भोट हालेको थिएँ। त यो सेकुलरिजम त यिनीहरूले पैसा खाएर गरेका हुन् नि, यसको त जनमत सङ्ग्रह हुनुपर्छ। हेर्नुहोस्, तपाईँ यो सेकुलरिजम त हामीले चाहेको होइन नि। तपाईँको आज क्रिस्चियन, तपाईँको अफगानिस्तानले मुस्लिम मान्ने, इरानले सरिया कानुन लगाउने, तपाईँसँग जे छ त्यही देखाउने नि तपाईँले। तपाईँले अर्का चिज देखाएर तपाईँको आफ्नो हुन्छ र? तपाईँ क्रिस्चियन तपाईँको आफ्नो हो र?
भनेपछि बालेनको इन्ट्री, धमाकेदार इन्ट्रीले चाहिँ
होइन, धमेदा बालेनको इन्ट्री चाहिँ तपाईँको यसलाई कसरी बुझ्नुपर्छ भने सुखद सौहार्द र उसले आफ्नो माटो र विषयवस्तु चिनेका छन्, ऊ आफ्नो माटोबाट प्रभावित छन्, आफ्नो कल्चरबाट प्रभावित छन्, आफ्नो धर्मबाट प्रभावित छन्। त्यसैले ऊ आफ्नै परिवेशबाट प्रभावित भएको हुनाले यो ओरिजिनालिटी उहाँले जो ल्याउनु भएको छ यसलाई चाहिँ सुखद पक्ष भन्नुपर्छ।
भनेपछि मुलुकले अब अर्को अध्यायमा प्रवेश गर्ने सम्भावना बढ्यो नि त,
मलाई लाग्छ यसलाई चाहिँ हामीले नयाँ अध्याय सुरुवात भन्नुपर्छ र पोजिटिभ रूपमा सहयोग पनि, किनभने देश कसैले एकजनाले बनाउने सबै गरेर देश बनाउन सकिँदैन।
नयाँ अध्यायको सुरुवात।
हेर्नु, सबैले अब सम्भव जान पनि सम्भव हुँदैन। त्यसैले जो गएका छन् तिनलाई हामीले, किन अब हाम्रै दिदीबहिनीहरू आज वेश्यालयमा बेचिरहेका छन्, दाजुभाइहरू मलेसिया कतार दुबई खाडीमा छन् होइन, कमसेकम उहाँले सुखद भूमिका ल्याइदिनु भयो भने हामीले सपोर्ट गर्ने वातावरण सृजना गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्।
हस्।